राखेको छ नि यसले पङ्खाले। होइन ठिकै छ, यो आगो मिलाउनु पर्ने मात्रै हो, केही पर्दैन। यो धुवा धुलो नगराइकन गर्न खोजेको नि त यो।
भाँडा तातिसकेपछि त्यो हाल्नु अनि हाल्नु।
यसलाई त्यसो हाल्नु।
उद्यमी भई नभए हुनुहुँदो रहेछ, उद्यमीलाई पनि अहिले भएर आउनु पर्यो।
बल्ल अब सुरु गर्नु। हो ल, त्यसलाई निभाउनु। हाम्रो मिनिमम चाहिँ 10 भन्दा माथि हुनुपर्छ यो टेम्परेचर, अनि बल्ल मकै अलि अलि बढ्छ। अब हाम्रो 10 भन्दा तल त यहाँ धेरै झरिरहन्छ।
अब एउटा पाटो पनि किन्ने बेला भयो मकैको कतिवटा। ए हो, ए भइहाल्यो नि, ठुलोलाई त अलिक भ्याउँदै।
यसो नि अर्को नम्बर छ।
यसलाई त्यसो हाल्नु।
उद्यमी भई नभए हुनुहुँदो रहेछ, उद्यमीलाई पनि अहिले भएर आउनु पर्यो।
बढी
तातो
बल्ल अब सुरु गर्नु। हो ल, त्यसलाई निभाउनु। हाम्रो मिनिमम चाहिँ 10 भन्दा माथि हुनुपर्छ यो टेम्परेचर, अनि बल्ल मकै अलि अलि बढ्छ। अब हाम्रो 10 भन्दा तल त यहाँ धेरै झरिरहन्छ।
अब एउटा पाटो पनि किन्ने बेला भयो मकैको कतिवटा। ए हो, ए भइहाल्यो नि, ठुलोलाई त अलिक भ्याउँदै।
यसो नि अर्को नम्बर छ।
कहिले
राखिदिनु पर्यो, राखिदिनु होइन।
धेरैवटा गऱ्यौँ कि हामीले तिन चारवटा मात्र चलाइरहेको नि त। यस्तो गऱ्यो भने
तेर्सो नपार्नु भनेर खाऊ
तँ चाहिँ खान म।
म्याम एउटी खोसेला सहित पोल्नुहोस् है त,
खोसेला सहित बोल्नु
एउटी खोसेला सहित पोल्नुहोस् त कस्तो हुँदो रहेछ आफ्नो स्वाद अनुसार होइन।
कति मकै भ्याइसक्यो त नि अघिदेखि।
गाडी पर छ भन्नु ठिकै छ है।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ ताप्लेजुङ अन्तर्गत हाम्रो यो मकै जोन कार्यक्रमतर्फको ताजा हरियो मकै तथा पपकर्न रस्टिङ सेन्टर स्थापना कार्यक्रम थियो। यसमा हामीले मकैको विभिन्न आइटमहरू मकै पोल्ने भुट्नेदेखि लिएर अनि चाहिँ बेबीकर्न स्विटकर्नका कुराहरू भए होइन, अनि यो शुद्ध च्याख्ला बनाउने कार्यक्रमहरू भए, यी सबैको शुद्ध हामीले मकैका विभिन्न खाद्य परिकारहरू बनाउँछौँ, जहाँ चाहिँ हामीले एकदम स्वास्थ्यकर चाहिँ खाजा खान पाइयोस् होइन। अब अहिलेको अवस्थामा हामी धेरै जङ्क फुडतिर चाहिँ प्रेरित भएको अवस्थामा हामीले यसरी मकैको शुद्ध विभिन्न किसिमका खाजा र खाना खान पाइयो भने अब हामीलाई स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। र अब अहिले के छ नि, हाम्रो यो पहाडी भेगमा मकै एकदम हाम्रो प्रमुख खाद्यान्न बाली हो र हामीले अब अहिले बढ्दो सहरीकरण सँगसँगै हाम्रो यो पुरानो मकै पोलेर भुटेर खाने चलन घट्दै गइरहेको छ र हामी बजारमा बसिरहेका छौँ र इच्छा भएर पनि हामीले पोलेको भुटेको च्याख्ला त्यो खान पाउँदैनौँ। त्यसको लागि हामीले चाहिँ सबैलाई सर्वसुलभ हुने गरी एउटा कार्यक्रम राखौँ भन्ने किसिमले हामीले अफिसबाट कार्यक्रम राखेका थियौँ। यहाँ चाहिँ हाम्रो फुङलिङमा हाम्रो एकजना महिला उद्योगीले कार्यक्रम दिनुभयो, कार्यक्रम माग्नुभयो अनि हामी कार्यक्रम दियौँ। आज हामी यसको चाहिँ यो मकै पोलेर भुटेर खाने कार्यक्रमको शुभारम्भ गऱ्यौँ। मकै जोन कार्यक्रमतर्फ 5-7 वटा कार्यक्रमहरू छन्। क्षेत्र विस्तार, साना सिँचाइ, बिउ उत्पादन, अब त्यसपछि यो हाम्रो यो एउटा चाहिँ उद्योग, सानो उद्योग भयो होइन। हामीले यो एउटा हाम्रो नयाँ कार्यक्रम हो र यो कार्यक्रम मार्फत हामीले 12 महिनाको 365 दिनै हामीले त्यहाँ मकैको पोलेर भुटेर उपलब्ध हुने गरी कार्यक्रम गर्दैछौँ। यो सुरुवात भएको हुँदा केही न केही समस्या होलान् र यसमा पनि हामीले ताप्लेजुङकै एकदम अर्ग्यानिक उत्पादन गर्ने गरी आउने सालदेखि हामीले यहीँ उत्पादन भएको मकैलाई फागुन 15 देखि लिएर मङ्सिरसम्म यहीँ उत्पादन भएको मकै प्रयोग गर्ने। त्यसपछि अब अफ सिजन हुन्छ, यहाँ उत्पादन गर्न सकिँदैन, बाँकी चाहिँ तराईतिरबाट ल्याउने भन्ने हाम्रो सोच छ होइन। र अब यो हाम्रो कार्यक्रम नयाँ भएको हुँदा यस्तो धेरै खोल्दाखेरि पनि फेरि नचल्न सक्छ होइन। यो एउटा हाम्रो एउटा नमुनाको रूपमा छ र यो चल्यो, यसको आवश्यकता भयो भने अरू पनि यस्ता कार्यक्रम हामीले राख्न सकिन्छ। र यो हाम्रो 50% हो, जम्मा हाम्रो अफिसको तर्फबाट 1,70,000 थियो। त्यसमा पनि अब यो अहिले बजेट रोक्का गरेको हुँदाखेरि त्यसको 25% बजेट रोक्का भएको छ। करिब 1,27,000 जति हामीले उहाँले अनुदान दिन्छौँ र उहाँले त्यति नै आफ्नो लगानी गर्नुहुन्छ र यो यसरी चाहिँ कार्यक्रम सञ्चालन हुन्छ।
मकै जुन हरियो मकै सिधै बेच्दाखेरि 10 रुपियाँमा बिक्थ्यो भने यसलाई पोलेर चाहिँ बेचियो भने 20 रुपियाँसम्मको कमाउने भनेको चाहिँ डबल्स मुनाफा कमाउने भएको हुनाले चाहिँ। अनि अर्को कुरो के हो भन्दाखेरि हरियो मकैमा अलिकति मार्जिन बेसी राख्न पाए, जस्तो सुके पछाडि चाहिँ उहाँहरूले जुन अब हाम्रो पहाडमा चाहिँ मुरीको चलन हुन्छ, पाथीको चलन हुन्छ, पाथीमा अलिकति सस्तोमा बिक्ने भयो, तर हरियो मकै बेच्दाखेरि चाहिँ अलिकति बेच्दा चाहिँ अलिकति महँगोमा बेच्न सक्यो र उसको चाहिँ कन्टिन्यू त्यसरी उत्पादन गरेर गर्दाखेरि चाहिँ उसको दैनिक रोजगारीको व्यवस्था पनि हुने भयो। र अर्को कुरो उहाँहरूलाई चाहिँ सस्तो बेच्नुभन्दा हरियो मकैमा चाहिँ अलिक महँगो बेच्यो भने उहाँहरूको आय आर्जनमा पनि वृद्धि हुने भयो। र अर्को कुरो के छ भन्दाखेरि अहिले अधिकांश सहरिया जनसङ्ख्याहरू सदरमुकामका मानिसहरूमा चाहिँ धेरै सुगरको समस्या, अरू समस्या भएको हुनाले यो चाहिँ एउटा व्यवसाय साँच्चै फस्टाउने खालको व्यवसाय देखिन्छ कि जुन बेलुका चाहिँ म खाना खान्न, आज के खाने भन्दाखेरि त्यसको विकल्पमा मकै आइदिएकोमा म चाहिँ खुसी छु। र यो चाहिँ साँच्चीकै प्रभावकारी कार्यक्रम सुरु गर्नुभएको छ। यसको लागि चाहिँ म मकै जुनको टिम लगायत कृषकहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु र यो चाहिँ एकदम फलदायी कार्यक्रम सुरु गर्नुभएको छ, यसको लागि धन्यवाद पनि भन्न चाहन्छु।
ताप्लेजुङमा चाहिँ बेसीदेखि हिमालसम्मको एरिया छ होइन, त्यो सबै एरियालाई समेट्ने हो भने वर्षभरि उत्पादन गर्न सकिन्छ। जस्तो अब आजकल पनि उत्पादन गर्न सकिन्छ, आजभोलि फागुन चैतमा पनि अगाडि लाउने भने त बेसीमा उत्पादन गर्न सकिन्छ। अनि मङ्सिर पुससम्म त माथि लेकतिर के अरे हरियो मकैहरू पाइन्छ होइन, त्यो खेती नै नगर्दा पनि पछि उत्पादन हुन्छ। त्यसलाई पनि केही प्रवर्धन गरेर होइन, बेसी र लेक बेसी सबै मिलाएर गर्ने भने वर्षैभरि ताप्लेजुङमा उत्पादन गर्न सकिन्छ र कृषकलाई पनि ठुलै राहत हुन्छ, किनभने आम्दानीको स्रोत अलिक बढ्छ, खाली जग्गाको सदुपयोग पनि हुन्छ होइन। त्यो भएर अनि मकै खान चाहने उपभोक्ताका लागि, पाहुनाका लागि पनि एउटा एकदम ताप्लेजुङमा चाहिँ जहिल्यै पाइन्छ, यो चाहिँ तराई एरियामा मात्रै जहिल्यै पाइन्छ भन्ने एउटा भ्रमलाई पनि चिर्न सकिन्छ।
मलाई व्यावसायिक बनाउन मद्दत गरेको छ, यसले राम्रो लागेको छ होइन। अब यो चाहिँ सबैतिर हाम्रो ताप्लेजुङ जिल्लामा पहिलो भएकोले राम्रै हुन्छ होला। अनि अरू यो सबैतिर भएदेखि ताप्लेजुङभरिमा अरू इच्छुक साथीभाइहरूलाई पनि गरेदेखि हामी कृषकहरूलाई राम्रो हुन्थ्यो होला फेरि फेरिको कार्यक्रममा पनि भन्ने लागेको छ।